कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि सुनसरी मोरङ औद्योगिक करिडोरका अधिकांश उद्योग बन्द छन्। करिडोरका उद्योग बन्द भएको भन्दै मजदुर दाल चामल माग्दै हिँड्न थालेका छन्।
सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका विभिन्न उद्योगमा कार्यरत मजदुरले दाल चामल सकिएको भन्दै वडा सदस्यको घरमा राहत माग्दै भिड गर्न थालेका छन्। उनीहरूलाई कोरोनाको डर भन्दा पनि खानै नपाएर मरिएला कि भन्ने पीर छ। सरकारले लकडाउनका बेला कसैलाई घर बाहिर ननिस्कन भनेको छ, तर घरमा दाल चामल र तेल नै सकिएपछि मजदुर प्रहरीको समेत डर नमानी जनप्रतिनिधिको घरमा दिनहुँ धाउन थालेका हुन्।
मेरो यो चाहिँ दुबी नगरपालिका, सुनसरीको दुबई नगरपालिका वार्ड नम्बर 8मा चाहिँ करिब यहाँनिर 6-7 हजार मजदुरहरू चाहिँ बस्ने गर्दछन्। बाहिर विभिन्न 25-30वटा जिल्लाका मजदुरहरू यहाँ बस्ने हुनाले गर्दाखेरि उद्योग कल कारखानाहरू पनि बन्द भयो। बन्द भइसकेपछि यहाँका अहिले श्रमिक जुन दैनिक रोजगारी गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ अवस्था। र 2-3 दिन अगाडिदेखि दिनको करिब 100देखि 200 जना मान्छेहरू चाहिँ यहाँनिर राहत दिनु पर्यो, खाना दिनु पर्यो या दाल चामल दिनु पर्यो, सकियो भनेर आइरहेको अवस्था।
दुई दिनदेखि Arihant Multifibers Limited, Arihant Polypack, Sunrise Paper Mill, Asian Thai Foods, Annapurna जुत्ता चप्पल, ओम प्लाइवुड लगायतका उद्योगमा कार्यरत मजदुर राहत माग्दै हिँड्न थालेका हुन्। लकडाउन भएपछि मात्रै उद्योग बन्द भयो, उद्योग बन्द होला र रोजीरोटी नै गुम्ला भन्ने थाहा नभएका कारण काम छाडेर घर जान नपाउँदा समस्या भएको मजदुरको गुनासो छ।
घरमा चामल छैन, दाल छैन, केही छैन, पैसा पनि सिद्धियो, भएको पैसा छैन। अब के खाने, चौचौ खाएर बसिरहेछ बच्चाहरू पनि, हाम्रो पनि समस्या भइरहेछ। यहीँ 70 घर छ, जान पनि दिँदैन।
ठुलै समस्या परिरहेको छ। हातमा पैसा छैन, खानापिना गाह्रो भइरहेको छ। विराटनगर यहीँ घर यहीँ छ, विराट घर जान पनि समस्या परिरहेको छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा 40,000 भन्दा बढी श्रमिक काम गर्छन्। 500 भन्दा बढी साना मझौला र ठुला उद्योगमा कार्यरत मजदुर लकडाउन भएपछि घर जान पाएका छैनन्। उद्योग बन्द भएर बिचल्लीमा परेका मजदुरले भोक भोकै मर्ने अवस्था आएको बताएका छन्। उनीहरूलाई खानपानको व्यवस्था मिलाउन स्थानीय सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी।